पुरा हेर्ने हो, स्किप गरेर हेर्ने होइन। क्वेसनलाई हेरेपछि केही कुरा बुझिएको छैन भने कमेन्ट बक्समा टाइप गरेर, मोबाइलले टाइप या कम्प्युटर या ल्यापटपमा टाइप गरेर कमेन्ट बक्समा लेखिदिने। जे कन्फ्युजन छ त्यसको सोल्युसन 100% पाइन्छ। मैले एनालाइज गरेर त्यसपछि मैले क्वेसन बनाएको हुन्छु। क्वेसन कस्तो बनाएको हुन्छु भन्दाखेरि त्यो क्वेसन गरेपछि विद्यार्थीले कुनै पनि बुकबाट त्यो क्वेसन अरू क्वेसनहरू गर्न सकोस् भनेर मैले त्यसरी क्वेसन बनाएको हुन्छु। मलाई एउटा भिडियो बनाउन 6 देखि 7 घन्टा लाग्छ। क्वेसन बनाएर भिडियो डिएसएलआरले खिचेर एडिट गरेर अपलोड गर्ने बेलामा मलाई एउटा भिडियो बनाउन 6 देखि 7 घन्टा लाग्छ। 7 घन्टा मेहनत मैले किन गरेको छु त? त्यो अनुसार रेस्पोन्स दिनु पर्यो नि त। भिडियो मन पर्यो कि परेन, कुन भाग मन पर्यो कुन भाग मन परेन, कुन पोइन्ट बुझियो कुन पोइन्ट बुझिएन, यसो भिडियो हेरेपछि कमेन्ट गर्नु पर्दैन के हो? तरुणीहरूको लागि मात्रै कमेन्ट गर्ने, पढाइको लागि कमेन्ट गर्नु पर्दैन त? के गर्ने त? कमेन्ट बक्समा केही लेख्ने। त्यो साथसाथै कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, मेचीदेखि महाकाली या विदेशबाट पनि कसैले हेर्न सकेका हुन्छन्, त्यो स्थितिमा के गर्ने, भिडियो यो ठाउँबाट हेरेको छु भनेर कमेन्ट गरिदिने। सकिन्छ भने स्कुल या कलेजको नाम पनि लेख्ने। फेरि युनिट कस्टिङ अर्थात् कस्ट सिटको म युनिट बेसिसको क्वेसन गराउन जाँदैछु। योभन्दा पहिला मैले बेसिक क्वेसन एउटा यस्तो क्वेसन छ, त्यो बुझेपछि यो कस्ट सिटभित्र के के कुराहरू ट्रान्जेक्सन आउँछ त्यो सबै कुराहरू समेटेर बनाएको एउटा भिडियो छ। जो भिडियो एकदम लामो भएको भएर त्यसलाई 4 भागमा विभाजन गरिएको छ। Part A, part B, part C र पार्ट डी भन्ने कुरा छ। अब त्यो कुराहरूलाई यो भिडियोको अन्तमा पनि पाइन्छ, अर्थात् एन्ड स्क्रिनमा पनि पाइन्छ र त्यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। त्यो चारवटा भिडियो हेरेपछि यो भिडियो हेर्नुहोला। त्यो चारवटा भिडियो र यो भिडियो पाँचवटा भिडियो हेरेपछि युनिट कस्टिङको जस्तो पनि क्वेसन गर्न सक्नुहुन्छ। यदि फेरि पनि केही समस्या भयो भने के गर्ने त? कमेन्ट बक्समा आफ्नो समस्या राखिदिनु होला, त्यसको समस्याको समाधान 100% पाइनेछ। आज म युनिट बेसिसको एकदम इम्पोर्टेन्ट क्वेसन गराउन जाँदैछु। यदि युनिट बेसिसमा क्वेसन आयो भने यस्तै क्वेसन आउँछ, यसरी बुझ्नु होला। ल, क्वेसन यस प्रकार छ। थाहा छ नि मेरो भिडियोमा के हुन्छ, मेरो भिडियोमा क्वेसनको स्क्रिनसट पाइन्छ, माथि तल दायाँ बायाँ कहीँ न कहीँ पाइन्छ, त्यसलाई त्यो अनुसारले क्वेसन बुझेर सोल्युसन गर्नु होला। क्वेसन यस प्रकार छ। The following information of BN Manufacturing Company is provided to you. अब BN Manufacturing Company को हामी एकाउन्टेन्ट हो, जसले क्वेसन गर्दैछ त्यो को हो त? BN Manufacturing Company को एकाउन्टेन्ट हो। यसरी बुझ्नुपर्छ। अब हाम्रो एउटा कम्पनी छ जसले केही वस्तु उत्पादन गरेको हुन्छ, त्यो वस्तुको उत्पादन कसरी के के खर्चहरू हुन्छ त्यसको हामीले खर्च निकाल्नु पर्छ। Purchase of raw material, carriage on purchase, direct materials, direct labor, direct expenses, supervisor salary, sundry factory expenses, scrap sold, power, coal and water, depreciation on plant, stationery expenses, depreciation on office furniture, sundry office expenses, production for the period भनेर यसरी दिएको छ। त्यसपछि तल केही अझ अरू इन्फर्मेसनहरू दिएको छ। अदर इन्फर्मेसन छ, स्टक अफ र मेटेरियल छ, stock of work in progress र स्टक अफ फिनिस गुड्स भनेर छ र यसमा ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ। त्यसपछि export expenses per unit ₹3 and profit per unit ₹10। यहाँ ध्यान दिने, एक्सपोर्ट भनेपछि हामीले यो सामान विदेशमा पठाउँदैछौँ भनेपछि यो सेलिङ एक्सपेन्सेस हो। सेलिङ एक्सपेन्सेस 3 रुपियाँ प्रति युनिट दिएको छ। त यो क्वेसनमा अब यो युनिट बेसिसको क्वेसन छ, त्यही भएर हामीले के गर्नु पर्यो, सबभन्दा पहिला युनिट बुझ्नु पर्यो। यसमा प्रोडक्सन छ 7500 केजी। त सबभन्दा पहिला युनिट कस्टिङ लेख्नु पर्यो फर 7500 केजी। यो युनिटको ठाउँमा के लेख्न पाइयो हामीले? केजी लेख्न पाइयो। युनिट भनेको अब किलोग्राम हुन सक्छ, ग्राम हुन सक्छ, टन हुन सक्छ, धार्नी हुन सक्छ। अब जुन युनिटमा क्वेसन दिएछ त्यो यसमा गर्ने हो। यसमा किलोग्राम दिएको भएर हामीले 7500 किलोग्राम लेख्यौँ। यो क्वेसनको सुरुवात गर्ने तरिका हो। अब यो क्वेसन अलिकति म चाँडै चाँडै बोलेर किन बनाउँदैछु भन्दा, नत्र यो क्वेसन फेरि 30-40 मिनटको हुन्छ। यदि क्वेसन लामो भयो भने फेरि यसलाई दुई भागमा विभाजन गर्नुपर्छ। र यसको बेसिक कुराहरू बुझ्नको लागि फेरि रिपिट गर्दैछु, योभन्दा पहिला एउटै क्वेसनको चारवटा भिडियो बनाएर हालिएको छ। त्यो चारवटा भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुहोला। त्यो चारवटा र यो एउटा पाँचवटा भिडियो हेरियो भने कस्ट सिटको जस्तो पनि क्वेसन गर्न सकिन्छ। ल, यति भन्दै अब म क्वेसनतिर जाँदैछु। पर्चेज अफ र मेटेरियल, त्योभन्दा पहिला opening stock of raw material भनेर हाम्रो 20,000 छ। त्यो opening stock of raw material भनेर हामीले लेख्नु पर्यो 20,000। त्यो अमाउन्ट भयो पियु। पियु भनेको पर युनिट हो। यो किन गराउँदैछु भन्दाखेरि मैले अहिले एकछिनपछि क्वेसन गरिसकेपछि बल्ल यसको जवाब दिन्छु। मैले पियुआर किन गरेको यसको जवाब अहिले पछि पाउनुहुन्छ। अहिले तत्काल हामी क्वेसन गर्नतिर लागौँ। त्यसपछि हामीसँग छ पर्चेज अफ र मेटेरियल भनेपछि add purchase of raw material। Purchase of raw material छ हामीसँग 1,20,000 को। यसरी हाम्रो यो पर्चेज भयो। त्यसपछि हामीसँग छ क्यारिज अन पर्चेज भनेर 2,000 छ। त्यो क्यारिज अन पर्चेज भनेर हामीसँग छ 2,000 छ। यसरी यो भयो। त्यसपछि अब यो क्वेसनमा हामीले यहाँ फर्मेटमा इम्पोर्ट ड्युटी या कस्टम ड्युटी भनेर लेखेछौँ। यो भनेको सामान किन्दाखेरिको खर्च हो र यो क्वेसनमा यस्तो केही पनि छैन। यो नभएको भएर मैले दुईटालाई ड्यास लगाइदिएँ। यो लेख्न जरुरी छैन। योभन्दा पहिला जो क्वेसन गराइएछ त्यसको भिडियो नम्बर 1 को पार्ट 1 मा यो कुराहरू छ, त्यो सम्झाउनको लागि गरेको हो। अब यति भन्ने बित्तिकै अब हामीसँग के भयो त यसको हाम्रो कस्ट अफ मेटेरियल कन्ज्युम भनेर आयो। तर त्योभन्दा पहिला हामी के लेख्नु पर्यो त? क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाउनु पर्यो। त्यो हामीसँग छ 22,000 भनेर छ। यसलाई हामीले माइनसमा लेख्ने, माइनसमा लेखे पनि हुन्छ र ब्रेकेटमा लेखे पनि हुन्छ, एउटै कुरा हो। एकाउन्टेन्सीमा ब्रेकेट भनेकै माइनसको अमाउन्ट हो। अब के गर्नु पर्यो? यो तिनटालाई जोडेर यो घटाउनु पर्यो। यो घटाउँदाखेरि अब हाम्रो आन्सर आउँछ 1,22,000 भनेर आयो र यसको भ्यालु यसलाई हामीले भनिन्छ कस्ट अफ मेटेरियल कन्ज्युम भनेर यो हाम्रो 1,20,000 आयो। अब यति गरेपछि के गर्नुपर्छ? जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ, जस्तै कि डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर भयो, डाइरेक्ट वेजेस भयो, डाइरेक्ट एक्सपेन्सेस भयो, चार्जेबल एक्सपेन्सेसहरू हुन्छ, यो डाइरेक्ट कुराहरू सबै यहाँ आउँछ र इन्डाइरेक्ट कुराहरू सबै कहाँ जान्छ? फ्याक्ट्री ओभरहेडमा जान्छ। त अब यसमा डाइरेक्ट के के दिएको छ? डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस तिनवटा कुरा छ यसमा। त डाइरेक्ट मेटेरियल छ हामीसँग 60,000 छ। त डाइरेक्ट मेटेरियल हामीसँग 60,000 भयो, 60,000 लेख्न पाइयो हामीले। त्यसपछि हामीसँग छ डाइरेक्ट लेबर भनेर 50,000 छ हामीसँग, यसलाई पनि हामीले यसरी लेख्न पाइयो। त्यसपछि हामीसँग छ डाइरेक्ट एक्सपेन्स भनेर 1975, 1975 छ। अब यसमा चार्जेबल एक्सपेन्सेस छैन, चार्जेबल एक्सपेन्सेस नभएको भएर यसलाई मैले ड्यास लगाइदिएँ। कहिले कहिले क्वेसनमा चार्जेबल एक्सपेन्स पनि दिएको हुन्छ, त्यो पनि दिएछ भने के गर्नुपर्छ? हामीले यहाँ लेख्नु पर्छ। अब के बुझ्नु पर्यो? यो तिनटालाई जोड्दाखेरि यति आउँछ, यो यहाँ ड्यास छ, यसलाई हामीले निल लेख्न सकिन्छ, निल लेखेर जोडिदिने। यति गरेपछि यसको टोटल यहाँ आउँछ र यो दुईटालाई जोड्दाखेरि हामीसँग आयो 2,31,975 भनेर हाम्रो आयो प्राइम कस्ट आयो। यहाँसम्मको प्राइम कस्टको भ्यालु भयो। अब हामीले के गर्नुपर्छ? एड फ्याक्ट्री ओभरहेड, यसलाई फ्याक्ट्री ओभरहेड पनि भनेर भनिन्छ, म्यानुफ्याक्चरिङ ओभरहेड पनि भनेर भनिन्छ र वर्क्स पनि भनेर भनिन्छ र नेपालीमा भन्दाखेरि कारखाना या फ्याक्ट्रीको खर्च भनेर भनिन्छ है। यसरी अब हामी यहाँ जानु पर्यो। फ्याक्ट्री ओभरहेडभित्र के के छ? सबभन्दा पहिला हामीसँग छ पावर, कोल एन्ड वाटर भनेर छ, त्यो लेख्नु पर्यो पहिला त। यो काम गर्दै जाने बेलामा फ्याक्ट्री ओभरहेडभित्र हामीसँग छ पावर, कोल एन्ड वाटर भनेर छ 60,000 छ, डेप्रिसिएसन प्लान्ट भनेर 4,000 छ, सुपरभाइजर स्यालेरी भनेर 6,000 छ, सन्ड्री फ्याक्ट्री एक्सपेन्सेस भनेर 8,000 छ, स्क्रैप सोल्ड भनेर 800 छ र ओपनिङ डब्लुआइपी अथवा opening stock of work in progress हामीसँग छ 4,800 र त्यसपछि छ closing stock of WIP work in progress भनेर हामीसँग छ 4,000 छ। यो सबै खर्च हो, यो दुईटा आम्दानी हो, यो दुईटालाई प्लस, यो सबैलाई प्लस माइनस गर्दाखेरि हामीसँग 24,000 आउँछ र यसमा यो जोड्दाखेरि हाम्रो भयो वर्क कस्ट भनेर 2,55,975। यहाँसम्म हाम्रो सेकेन्ड स्टेप सुरु भयो। अब हामी जानुपर्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर जानुपर्छ। त अब म के गर्न जाँदैछु, यो क्वेसनलाई कन्टिन्यू म अब यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर एउटा कुरा लेखे हुन्छ। क्वेसनमा अफिस दिएछ भने अफिस लेखिदिने हो, एडमिनिस्ट्रेटिभ दिएछ भने एडमिनिस्ट्रेटिभ लेख्ने हो, दुईटैको अर्थ एउटै हुन्छ, कार्यालयको खर्च हुन्छ है। त अब म यसमा क्वेसनमा के दिएको छ भन्दाखेरि अफिसहरू भनेर दिएको छ, त्यही भएर मैले अफिस ओभरहेड भनेर लेखेँ, एउटै हो, केही पनि कन्फ्युज नहुने। त अब मैले लेखेँ अफिस ओभरहेड भनेर। फेरि ध्यान दिनुहोला, यो क्वेसन डाइरेक्ट नहेर्नुहोला, योभन्दा पहिला एउटा बेसिक क्वेसन छ, र एकदम यस्तो क्वेसन छ कि त्यो क्वेसन गर्न जाने भने सिम्पल क्वेसन बिना युनिटको, यो युनिट बेसिसको क्वेसन हो, यो त्यो अमाउन्ट बेसिसको क्वेसन हो। त्यो एउटा क्वेसनलाई चार भाग बनाइएको छ। त्यो चार भागलाई राम्रोसँग हेर्नु होला, त्यसपछि कुनै पनि समस्या आउँदैन। पहिले त्यो चारवटा भिडियो हेरेर बल्ल यतातिर आउनु होला है। र डाइरेक्ट यो हेऱ्यो भने हुनसक्छ केही कुराहरू यसमा नबुझेको हुनसक्छ। अब यसलाई पनि यस्तै लामो बनाउँदाखेरि फेरि यो 1 घन्टाको, 40 मिनटको, 50 मिनटको भिडियो हुन सक्थ्यो। त्यही भएर यसलाई अलि सर्ट बनाएको। सर्ट बनाले इक्जाममा आउने क्वेसन हो, फेरि यसलाई बुझ्नु होला यसरी। ल, अब यति भन्दै अब फ्याक्ट्रीको खर्च जोडिसकेपछि हामीसँग वर्क कस्ट आउँछ। अब हामीले अफिस एडमिनिस्ट्रेटिभको खर्च जोड्नुपर्छ। अब यसमा के के खर्चहरू छन्, खर्चमा लेख्न जाँदैछु। यसमा सबभन्दा पहिला स्टेसनरी भनेर छ, हामीसँग स्टेसनरी छ। त्यसपछि हामीसँग छ डेप्रिसिएसन अन अफिस फर्निचर भनेर छ, त्यो डेप्रिसिएसन अन फर्निचर भनेर छ। र हामीसँग छ अर्को सन्ड्री अफिस एक्सपेन्सेस भनेर छ, त्यो सन्ड्री अफिस एक्सपेन्सेस भनेर छ। अब यो तिनटैको अमाउन्ट लेख्नु पर्यो। त यसको अमाउन्ट छ 2600 भनेर छ, त 2600 भयो। र डेप्रिसिएसन फर्निचर भनेर छ हामीसँग 5000 छ। र त्यसपछि हामीसँग छ सन्ड्री अफिस एक्सपेन्स भनेर 13,925, 13,925 भनेर छ। अब यो तिनटालाई जोड्नु पर्यो। यो तिनटालाई जोडेपछि हामीसँग आउँछ 21,525 भनेर आउँछ। अब यो र यो जोडेपछि, यो र यो दुईटा जोडेपछि हामीसँग आउँछ 2,77,500 भनेर आउँछ। यसलाई भनिन्छ कस्ट अफ प्रोडक्सन भनेर भनिन्छ। 12 क्लासमा पढ्ने 90% विद्यार्थीहरूले यहाँ आएर गल्ती गरेका हुन्छन्। त्यही भएर यो पोइन्टलाई राम्रोसँग बुझियो भने जस्तो सुकै युनिट बेसिसको क्वेसन आओस्, मजाले सोल्युसन गर्न सकिन्छ। त के गर्ने हो त? यहाँबाट राम्रोसँग बुझ्ने हो, यहाँ गल्ती गर्ने होइन। अब ध्यान दिने, कम्पनीले 7500, 7500 युनिटको लागि प्रोडक्सन गरेको हो। त यहाँ हामीले लेख्नु पर्यो 7500 केजी भनेर यहाँ हामीले लेख्नु पर्यो। अब ध्यान दिने है, कस्ट अफ प्रोडक्सन भनेको अब उत्पादनको लागत कति छ, अर्थात् यहाँसम्म वस्तु उत्पादन गर्दाखेरिको लागत हुन्छ। यो लागत कति छ भन्दाखेरि 7500 किलो वस्तु उत्पादन गर्नको लागि हामीले 2,77,500 रुपियाँ खर्च गरेका छौँ। अब हामीले यसमा के निकाल्नुपर्छ भन्दाखेरि कस्ट पर युनिट भनेर हामीले सानो वर्किङ नोट गर्नुपर्छ। त्यसलाई मैले यहाँ गर्न जाँदैछु, यसलाई राम्रोसँग बुझ्ने। यसलाई भनिन्छ cost of production per unit भनेर भनिन्छ। र यसको अर्थ हुन्छ 2,77,500लाई 7500 किलोले भाग गरिदिने, जति प्रोडक्सन छ त्यसले हामीले के गर्नुपर्छ, भाग गरिदिनुपर्छ। भाग गर्दाखेरि हाम्रो आउँछ पर युनिट भनेर आउँछ, यो छ हाम्रो 37 रुपियाँ, 37 रुपिज आउँछ। फेरि रिपिट गर्दैछु है, 90% विद्यार्थीहरूले यहाँ गल्ती गर्छन्, यो गल्ती गर्नु भएन। त के भयो त? यो 2,77,500, 2,77,500लाई 7500ले डिभाइड गरिदिएपछि हाम्रो पर युनिट आउँछ 37 रुपी। अब यो सँगसँगै हामीले के गर्नुपर्छ भन्दाखेरि यदि क्वेसन युनिट बेसिसमा दिएको छ भने एउटा फर्मुला छ, त्यो फर्मुलाबाट दिएको कुराहरू राखेर नदिएको कुरा के छ त्यो निकाल्नु पर्छ। त्यो फर्मुला हुन्छ हाम्रो सोल्ड युनिट। The sold unit is equal to opening stock plus production र माइनस क्लोजिङ स्टक भनेर यो फर्मुला छ। यो क्वेसनमा हामीलाई के दिएछ भन्दाखेरि प्रोडक्सन भनेर 7500 युनिट दिएको छ, क्वेसनमा दिएको छ। र यसमा ओपनिङ स्टक भनेर 2000 युनिट दिएको छ र क्लोजिङ स्टक भनेर 1500 युनिट दिएको छ। यसरी हाम्रो सोल्ड युनिट भनेर 8000 युनिट आउँछ। एकदम राम्रोसँग बुझ्ने है, एकदम राम्रोसँग बुझ्ने। कहिले क्वेसनमा सोल्ड युनिट दिन्छ, सोल्ड युनिट दिएर या त ओपनिङ स्टक निकाल्नुपर्छ या क्लोजिङ स्टक निकाल्नुपर्छ, या कहिले कहिले प्रोडक्सन युनिट पनि निकाल्न पर्न सक्छ।
र कहिले कहिले क्वेसनमा सोल्ड युनिट र प्रोडक्सन युनिट दुईटै दिएको हुन्छ। त्यस स्थितिमा कहिले ओपनिङ स्टक र कहिले क्लोजिङ स्टक निकाल्नुपर्छ। अर्थात् यो फर्मुला हो। सोल्ड युनिट, यहाँ सबै युनिटको कुराहरू आउँछ, रुपिजको कुरा आउँदैन। यहाँ युनिट कति युनिटमा क्वेसन आयो भने यो फर्मुला लागू हुन्छ, नत्र भने अमाउन्टमा क्वेसन दियो भने त्यो फर्मुला लागू हुँदैन। यो फर्मुला हो। त कहिले कहिले सोल्ड युनिट दिएर यो ओपनिङ स्टक, प्रोडक्सन या क्लोजिङ स्टक मध्ये केही निकाल्न भन्छ र कहिले कहिले फेरि अब प्रोडक्सन युनिट र सोल्ड युनिट दिएर फेरि अरू केही भन्छ। त्यही भएर यो वर्किङ नोटलाई राम्रोसँग बुझ्ने र बुकको क्वेसन गर्ने बेलामा कुनै समस्या पऱ्यो भने कमेन्ट बक्समा लेख्ने, 100% समस्याको समाधान हुन्छ। ल, यति भन्दै यो क्वेसनमा हाम्रो सोल्ड युनिट कति आयो त? 8000 केजी आयो, 8000 युनिट। ओपनिङ स्टकमा प्रोडक्सन जोड्ने र क्लोजिङ घटाएपछि यति हाम्रो यो आयो। अब के गर्नुपर्छ? राम्रोसँग ध्यान दिने। अब यसमा हामीले एड ओपनिङ फिनिस गुड्स भनेर लेख्नुपर्छ र लेस क्लोजिङ फिनिस गुड्स। पहिला त त्यही कुराहरू लेखौँ। र opening stock of finish goods कति छ भन्दाखेरि हामीसँग 2000 युनिट छ। यसलाई हामीले यहाँ 2000 युनिट लेख्न पाइयो। र closing stock finish goods कति छ भन्दाखेरि 1500 युनिट छ। यसलाई हामीले 1500 युनिट लेख्न पाइयो। फेरि हामीले धर्का तान्नुपर्छ। अब क्वेसनमा कहिले कहिले के आउँछ भन्दाखेरि ओपनिङ स्टकको युनिट दिन्छ र रुपिज पनि दिएको हुन सक्छ। कहिले कहिले क्लोजिङ स्टकको युनिट र रुपिज पनि दिएको हुन सक्छ क्वेसनमा। यदि यो युनिट र रुपिज दिएको छ भने जस्तो क्वेसनमा दिएछ त्यस्तै सारिदिने हो। यदि दिएको छैन भने हामीले अमाउन्ट निकाल्नु पर्छ। ध्यान दिने है। कहिले कहिले क्वेसनमा यो अमाउन्ट दिएको हुन्छ, युनिट दिएको हुँदैन। कहिले कहिले युनिट दिएको हुन्छ, अमाउन्ट दिएको हुँदैन। त्यही भएर मैले भनेको छु, 90% विद्यार्थीहरूले यहाँ आएर गल्ती गरेका हुन्छन्। यहाँ गल्ती भएपछि यसपछि तलको सबै गल्ती हुँदै जान्छ। त विचार गर्ने, यहाँ आएर विद्यार्थीहरू एकदमै धेरै ध्यान दिएर क्वेसन गर्ने हो, क्वेसन युनिट बेसिसको छ भने है। ल, फेरि रिपिट गरेँ, कहिले कहिले युनिट पनि हुन्छ, अमाउन्ट पनि हुन्छ क्वेसनमा, त दिएछ भने दुइटै सारिदिने। कहिले कहिले अमाउन्ट दिएको हुन्छ, युनिट दिएको हुँदैन, वर्किङ नोटबाट निकाल्ने। अब यो क्वेसनमा के के दिएछ? दुइटैको युनिट दिएको छ, अमाउन्ट दिएको छैन। ठिक छ। त अब हामीले अमाउन्ट निकाल्ने। ध्यान दिने, cost of production per unit कति आयो? 37 रुपिज पर युनिट आयो। कुरा बुझियो? क्लियर छ? अब के गर्ने? 37 इन्टु 2000 गरेर यहाँ लेख्ने, त 37 इन्टु 1500 गरेर यहाँ लेख्ने। सिम्पल। बुझियो कुरा? रिपिट गरेँ, cost of production per unit, cost of प्रोडक्सनको जो पैसा छ र प्रोडक्सन युनिटले डिभाइड गरेर 37 आएको थियो। यो अमाउन्टले ओपनिङ स्टक छ भने ओपनिङ स्टकमा मल्टिप्लाई गरेर लेखिदिने, क्लोजिङ स्टक छ भने क्लोजिङ स्टकमा मल्टिप्लाई गरेर लेखिदिने। अब मल्टिप्लाई गरेर लेखेर के गर्ने? प्लस माइनस गरेपछि हाम्रो के आउँछ? अर्को टपिक आयो, कस्ट अफ गुड्स सोल्ड भनेर आउँछ। ल, अब मल्टिप्लाई गरौँ त। ल, क्यालकुलेटरमा मल्टिप्लाई गर्ने है। अब यो प्लस माइनस गर्दाखेरि यो हाम्रो 8000 केजी हुन्छ र यो हाम्रो अमाउन्टको कुरा गर्दाखेरि आउँछ हामीसँग 2,96,000 भनेर हाम्रो यो अमाउन्ट आयो। यसलाई भनिन्छ हामीले कस्ट अफ गुड्स सोल्ड भनेर भनिन्छ, कस्ट अफ गुड्स सोल्ड भनेर। के ध्यान दिने भन्दाखेरि धेरै विद्यार्थीले यहाँ आएर गल्ती गरेका हुन्छन्, ठिक छ? यो गल्ती नगर्ने, ठिक छ? ल, अब यति भन्दै अब मैले के गरेँ? अब कस्ट अफ गुड्स सोल्ड निकालियो। अब यसपछि हामीले निकाल्ने लेख्नुपर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्नुपर्छ। त हाम्रो आयो add selling and distribution overhead, selling and distribution overhead भनेर हामीले यो लेखियो। र यो लेखेपछि अब हाम्रो क्वेसनमा के दिएको छ? सेलिङ एक्सपेन्सेस भनेर हामीलाई के दिएछ? 3 रुपिज पर युनिट एक्सपोर्ट भनेर दिएको छ। त एक्सपोर्ट एक्सपेन्सेस भनेर भनेको छ। त क्वेसन भनेको छ एक्सपोर्ट एक्सपेन्सेस भनेर भनेको छ। यो 800 केजीको लागि 3 रुपिजको दरले हामीले के गर्नुपर्छ त? यो लेख्नुपर्छ। यसरी यो हाम्रो आउँछ 24,000 भनेर आउँछ। यति गर्ने बित्तिकै हाम्रो यो आयो टोटल कस्ट भनेर हाम्रो आयो, टोटल कस्ट भनेर आयो। त टोटल कस्ट हामीसँग कति आयो? यो जोडेपछि हामीसँग आउँछ 3,20,000 भनेर यो टोटल कस्ट आयो। अब यसमा हामीले के गर्नुपर्छ? हामीले जोड्नुपर्छ, प्रफिट भनेर जोड्नु पर्छ। अब प्रफिट जोडेपछि हाम्रो आउँछ सेल्स प्राइस भनेर क्वेसनमा हाम्रो यसको सोल्युसन आउँछ। यो क्वेसनको सोल्युसन यहीँसम्म हुन्छ, त्यही भएर मैले यसलाई मेटाएँ। अब प्रफिटको कुरा आयो।
कस्ट सिटमा प्रफिट दुई प्रकारले क्यालकुलेसन गरिन्छ। एउटा हुन्छ प्रफिट अन कस्ट भनेर भन्छ, अर्को हुन्छ प्रफिट अन सेल्स भनेर हुन्छ। र यो क्वेसनमा हामीलाई दिएको छ प्रफिट पर युनिट यसमा दिएको छ, ध्यान दिने है। अब प्रफिट पर युनिट दिएको भएपछि अब हामीले वर्किङ नोट गरेर निकाल्नु परेन, हामीले सिधा सिधा क्वेसनबाट निकाल्न सकिन्छ। र प्रफिट पर युनिट 10 रुपिस दिएको छ क्वेसनमा। अब 10 रुपिस दिएको छ भनेपछि सोल्ड युनिट इन्टु गर्दाखेरि यसरी आउँछ। अब राम्रोसँग ध्यान दिने, प्रफिट यसमा दिएको छ, सोल्ड युनिट 8000 युनिट हुन्छ, इन्टु रुपिस 10 को अनुसार यसमा क्वेसनमा दिएको छ, यसरी हुन्छ 80,000 रुपियाँ यो हुन्छ। अब यसरी जोडेर हाम्रो भयो 4 लाख रुपियाँ सेल्सको भ्यालु भयो। यसरी हामीले सेल्स निकाल्नु पर्छ। त डियर स्टुडेन्ट्स, युनिट बेसिसको लागि बेस्ट क्वेसन छ। फेरि भन्दैछु, युनिट बेसिसको लागि बेस्ट क्वेसन छ, ठिक छ। यो क्वेसनलाई राम्रोसँग तयारी गर्ने, युनिट बेसिसमा योभन्दा अप्ठ्यारो क्वेसन आउँदैन। ल, यो त भयो क्वेसनको सोल्युसन। अब यो क्वेसनमा मैले एउटा नयाँ कुरा के सिकाउन जाँदैछु भन्दाखेरि, अब नेपालमा त यस्तो कुराहरू आउँदैन, प्लस टू लेभलमा पर युनिट भनेर निकाल्नु पर्दैन, तर नेपालभन्दा बाहिर कहिले पढ्न जानुभयो या नेपालभन्दा बाहिरको कुनै सरहरूले बनाएको भिडियो हेर्नुभयो भने त्यसमा के हुन्छ, पर युनिटको पनि पैसा दिएको हुन्छ। त्यो पर युनिट कसरी निकाल्ने हो, जुन जुन हेडिङ छ, cost of material, prime cost, work cost, त्यसपछि अब cost of production, cost of goods sold र टोटल कस्टको यो जुन जुन हेडिङमा हामीले काम गरेका छौँ ती हेडिङको हामीले के निकाल्नुपर्छ, पर युनिट पनि निकाल्नु पर्छ। अब एकदम सिम्पल कुरा के छ यसरी बुझ्नु होला। सिम्पल कुरा के बुझ्नु होला भन्दाखेरि जहाँ सेल्स आउँछ, सेलिङ एन्ड डिस्ट्रिब्युसन आउँछ र यो सेल्स एक्सपेन्सेस आउँछ। सेलिङ एन्ड डिस्ट्रिब्युसन सोल्ड युनिटको अनुसार हुन्छ। सोल्ड युनिट भनेको 8000 युनिट छ, त्यसभन्दा माथिका जति पनि कुराहरू छन् सबै प्रोडक्सन अर्थात् 7500 युनिटको अनुसार आउँछ। भनेपछि के गर्ने त, अब यो 1,20,000 रुपियाँलाई 7500 ले भाग गरिदिएपछि पर युनिट आउँछ। पर युनिट के आउँछ, cost of material consume per unit भनेर निकाल्न सकिन्छ। फेरि रिपिट गर्दैछु, सेलिङ एन्ड डिस्ट्रिब्युसन सोल्ड युनिटको अनुसार आउँछ, प्रफिट सोल्ड युनिटको अनुसार आउँछ। योभन्दा माथिका जति पनि कुराहरू छन् के को अनुसार निकाल्नुपर्छ त, कस्ट अफ प्रोडक्सनको अनुसार। अर्थात् यसलाई 7500 ले भाग गरिदिने, यसलाई पनि 7500 ले भाग गरिदिने, यसलाई पनि 7500 ले भाग गरिदिने, यसलाई पनि 7500 ले भाग गरिदिने र कस्ट अफ प्रोडक्सन यसलाई पनि 7500 ले भाग गरिदिने र टोटल कस्टलाई पनि के गर्ने, 7500 ले भाग गरिदिएपछि हाम्रो के आउँछ त, पर युनिट आउँछ। त पर युनिट कसरी निकाल्ने हो? Cost of material consume 1,20,000 divide by 6500 kg गरेपछि 16 रुपिस पर युनिट आउँछ। यो सबै जोडेपछि यो हाम्रो के आएछ, प्राइम कस्ट आएको छ 2,31,975। यसलाई पनि कतिले भाग गरिदिने, 7500 युनिटले भाग गरिदिएपछि 30.93, 30 रुपिस 93 पैसा आयो। त्यसपछि सबै प्लस माइनस गरेपछि हाम्रो वर्क कस्ट आएको छ। वर्क कस्ट 2,55,975 छ। यसलाई पनि के गर्ने, 7500 अर्थात् प्रोडक्सनले डिभाइड गरिदिने त 34 रुपिस 13 पैसा आयो। त्यसपछि अब अफिस ओभरहेड जोडेपछि हामीसँग आउँछ कस्ट अफ प्रोडक्सन भनेर आउँछ। कस्ट अफ प्रोडक्सन हामीसँग कति छ, 2,77,500 छ। यसलाई पनि के गर्ने, 7500 युनिटले डिभाइड गरेपछि कति आउँछ, 37 आउँछ। यी हामीले पहिला पनि यहाँ निकालिसकेको हो, यो वर्किङ नोटमा पनि निकालेको हो। त्यसपछि यो प्लस माइनस गरेपछि हामीसँग कस्ट अफ गुड्स सोल्ड आयो, यो पनि हामीसँग सेम आउँछ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा 3 रुपियाँ प्रति युनिट भनेको छ, जोडेपछि हामीसँग आयो 40 रुपिज आयो। त्यसपछि प्रफिट क्वेसनमा दिएको छ 10 रुपिज पर युनिट, जोडेपछि 50 रुपिज आयो। अर्थात् यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कुरा सोल्ड युनिटको अनुसार हुन्छ, त्योभन्दा पहिला माथिको जति पनि के को अनुसार गर्नुपर्छ, प्रोडक्सनको युनिटको अनुसार गर्नुपर्छ। ल, यति भन्दै यो क्वेसन यहाँ कम्प्लिट हुन्छ। ल, यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया।